दर्शकबिन, यहाँ हामी तीनवटा बच्चा भएको मम्मीमा आएको छौँ, जहाँ चाहिँ माथिबाट बच्चा तीनवटा ल्याइयो र आमा भेटेको थिएन बच्चाले। र आज मम्मीले चाहिँ यहाँ घोपा क्याम्पमा उपचार हुँदै थियो र आज विजयपुर हस्पिटलले चाहिँ डिस्चार्ज दिइसकेपछि आमाले तीनवटा बच्चा, दुईवटा छोरी यानि कि एउटा छोरासँग हेर्नु पाउँदैन हुन्छ। जाउँ दिदी, हिरा बिस्तारै जानु है, हिरा माया मगर होइन हजुर। अब हेर्नु है ल, अब तपाईँको बच्चा अब ल्याएको छौँ, अब तपाईँको श्रीमान यहीँ छ होइन। ल यहाँ चाहिँ यो चाहिँ
जेठो छोरो।
जेठो छोरा, अब नाम के राखिदिनुहुन्छ होइन?
हजुर,
हजुर।
अब पहिलो कुरा त अब हाम्रो इन्द्रकुमारी गुरुङ हुन्छ, उहाँले चाहिँ आज सुन राखी राखी हङकङबाट उहाँको परिवारबाट 1 लाख रुपियाँ पठाउनु भएको छ।
हजुर।
अरू यहाँ धेरै छ, हामी सबै भन्नेवाला छौँ। अनि
हल्ला नगरिदिनु न
त्यसपछि तपाईँको यता माइलोला कान्छी छोरी, यता छोरी हेर्नु, छोरी हेर्नु।
छोरी।
अब यहाँ छोरी हुनुहुन्छ, कुन छोरी हो?
कान्छी चाहिँ हो छोरी।
कान्छी होला नि।
कान्छी हो। हेर्नु त राम्ररी, तपाईँको अनुहारसँग मिल्छ।
कान्छी नै हो।
अब कति दिन भयो आज?
अनि यता अर्को छोरा।
आज 15 दिन।
ठ्याक्कै 15 दिन।
हजुर।
अनि यहाँ चाहिँ
माइला
अब नाम राखेको छ कि छैन?
नाम 15 दिनमा
न्वारानै गरेको छैन।
नाम त सोचिसकेको छु अनि।
सोचिसक्नुभएको छ।
हजुर।
अब नौरङ कहिले गरौँ हामी?
अरे
अब न्वारान त हामी
यो
ओ दाइ, हल्ला नगर्नु न।
अर्को गर्छौँ।
पनि तीनवटा बच्चा छ र आमासँग राति भेट भएको छ र आमा 15 दिनमा चाहिँ तीनवटा बच्चासँग भेट हुँदा पैसा नभएर विजयपुर हस्पिटलमा लथालिङ्गै, यता तल घोपामा लथालिङ्गै, आमा एकतिर बच्चा एकतिर। दर्शकबिन कति दुखी थिएला सायद, र सम्भवै थिएन कि हेरचाह गर्ने नै सम्भव थिएन। र त्यस कारणले उहाँहरूको सहयोग उठेर आज चाहिँ हामीले चाहिँ पुरा बिल त्यहाँनिर भरपुर गरेर उहाँले डिस्चार्ज दिनुभएको छ। र अब विशेष धन्यवादको पात्रो अझै हुनुहुन्छ, विशेष गरी चाहिँ उहाँको परिवार हुनुहुन्छ है, उहाँको परिवार हुनुहुन्छ। हजुरको नाम चाहिँ के हो?
सम्झना राई।
सम्झना राई।
हजुर।
उहाँले चाहिँ सुरुमा यो बच्चालाई यहाँ पैसा नहुँदाखेरि चाहिँ विजयपुर हस्पिटलसम्म चाहिँ त्यहाँनिर राख्नुहोस्, पैसा नभए पनि हामी जे पनि गर्छौँ, हामी जे गरेर पनि हुन्छ भनेर उहाँले भन्नुभएको रहेछ। र एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ माथि हुनुहुन्छ, के उहाँको नाम लगिदिने खै अघि हुनुहुन्थ्यो एकजना।
दाइलाई थाहा छ नाम?
अनि तपाईँको श्रीमानको नाम के भन्नुभयो?
कमल राई।
कमल राई। र उहाँहरू एउटा चाहिँ धन्यवादको पात्र हुनुहुन्छ र उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद। र विशेष गरी तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा? यी तीनवटा बच्चा त ल्यायौँ, त्यत्रो एमाउन्ट तिरेर देश विदेशबाट सहयोग गर्नुभयो।
सर्वप्रथम त सबैजना अनि सबैजना सहयोग गर्नुहुने है, सबैजनालाई धन्यवाद दिँदछौँ, किनकि तपाईँहरूको सहयोगले गर्दा अहिले हामीले हाम्रो हातमा 3टा बेबीहरू पाएका छौँ।
हजुर
तपाईँहरूले सहयोग नगर्नु भएको भए सायद हामीलाई एकदमै टेन्सन भइराखेको थियो के गरेर निकाल्ने। अनि सरहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूको पलले गर्दा अहिले हामीले बेबी हातमा पारेका छौँ। दाई भाउजूको अनुहारमा खुसी देखेका छौँ होइन।
हजुर,
अनि त्यही भन्न चाहन्छु।
त्यही भन्नु, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर।
ल अब यता उहाँ चाहिँ विशेष गरी चाहिँ उहाँ नै हो श्रीमान चाहिँ होइन, तीन बच्चाको बुबा, नाम चाहिँ अब सुनौँ न अब।
मेरो नाम बम विक्रम लिम्बू, घर पाँचथर, हिरियाङ 3 गोपेटार।
हजुर हजुर हजुर। अब तपाईँको चाहिँ होइन तीन बच्चा आज 15 दिनपछि आमासँग भेट भयो, तपाईँ सबै परिवार भेट भयो होइन, विशेष गरी माथिल्लो हस्पिटल तल हस्पिटल होइन, अनि त्यो माथि तपाईँको चाहिँ यो बच्चा निकाल्ने चाहिँ कुनै हालतमा थिएन, यो बेबीहरू निकाल्ने पैसा एमाउन्ट होइन, र आज 81 यत्रो एमाउन्ट उठ्यो।
अनि हजुर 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 हजुर। विशेष गरेर तिनजुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूज्यू र उहाँका टिमलाई हार्दिक धन्यवाद।
हजुर,
र देश विदेशबाट सहयोग गरेर सहयोग जुटाई
दिनुहुने इन्द्र कुमारी गुरुङ, हजुर, गुरु माता हुनुहुन्छ।
इन्द्र कुमारी गुरुङ लगायत अन्य सबै गुरुमाताहरू सबैलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। तपाईँहरूको मैले यो पलमा, यो क्षणमा तपाईँहरूको सहयोगलाई यो जुनी त होइन, जुनी जुनी पनि तिर्न सक्दिनँ। त्यसमा म आजै प्रयास गर्नेछु तपाईँहरूको ऋण, तपाईँहरूको सहयोगलाई, तपाईँहरूको ऋण भन्नुभन्दा पनि गल्ती भयो, सरी।
हजुर
तपाईँहरूको सहयोगलाई मैले कसरी तिर्न सक्छु, तपाईँको सहयोग सपोर्टले मैले आज बच्चाहरू 3 जना निकालेर ल्याएँ, 3 जना बेबीहरू।
हजुर। त्यस मात्रै होइन, तिनवटा बच्चा पनि बाँचेको छ, तपाईँको श्रीमती नि बाँचेको छ।
त्यसमा म एकदम खुसी छु।
हजुर
तपाईँहरूको सहयोग सहयोगले गर्दाखेरि आज यहाँसम्म आइयो।
हजुर
आज 3 जना बच्चाहरूलाई त्यहाँदेखि डिस्चार्ज गरेर ल्याउन सफल भइयो। अनि त्यसै गरेर विजयपुर हस्पिटलका
हजुर
मेन चिकित्सक डाक्टर सबैलाई बच्चाहरू 15 दिनसम्म राखेर सकुशल राखिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
त्यसै गरेर त्यहाँको डाइरेक्टर भनौँ होइन, इन्दु योन्जनज्यूलाई झन् धेरै धेरै धन्यवाद।
हजुर
उहाँले धेरै सपोर्ट गर्नुभयो।
हजुर।
3,34,000 उहाँले छुट दिएर विजयपुर हस्पिटल प्रालीबाट, त्यसमा पनि विजयपुर हस्पिटललाई पनि धेरै धेरै धन्यवाद भन्दै म सबै अब फेरि पनि
छुट दिनुभयो विजयपुर हस्पिटलमा। हजुर। प्रत्यक्ष अप्रत्यक्षमा सबैले तपाईँलाई सहयोग गर्नुभएको छ र उहाँ तपाईँको के पर्नु उहाँले सहयोग गर्नुभएको छ होइन।
त्यसै गरेर मेरो बहिनी सम्झना राई, त्यसै गरेर
हजुर। जय भनौँ न।
ज्वाइँको नाम चाहिँ अब भन्न सकिनँ होइन, ज्वाइँ।
हजुर हजुर।
त्यसै गरेर मलाई सहयोग गर्नुहुने मेरो भान्जी यहाँ बिरामी रुँगेर बस्नुभएको छ होइन।
माथि अनि माथि पनि हुनुहुन्छ नि त उहाँ एकजना लाखे लाखे हुनुहुन्थ्यो नि।
अनि त्यहाँनिर अब मेरो ज्वाइँ भनौँ होइन, सबैलाई धन्यवाद।
सबैलाई धन्यवाद। अब बच्चाहरू के गर्नुहुन्छ तपाईँ अब यहाँ ल्याएपछि?
यहाँ ल्याएपछि यहाँको अब एउटा अघि सरहरूले व्यवस्था गरिदिनु भएको छ, त्यही आधारमा राखेर होइन कतिपय,
यहाँनिर अब के 18,000 लाग्दो रहेछ, त्यो पनि अघि काटिसक्नु भयो होइन? 18,000
काटिसकेको छैन।
काटिसकेको छैन,
अनि त्यसको लागि होइन, त्यसको लागि सरहरूले नै व्यवस्था गरिदिनु भएको छ, त्यसमा पनि धेरै धेरै धन्यवाद।
बिल काट्नुपर्ने छ यहाँ। हजुर
र देश विदेशमा बसेर सहयोग गर्नुहुने सबैलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद भन्दै मेरो जुन अब अझै पनि आवश्यक छ न त अब त्यसमा पनि सहयोग गरिदिनुहुन्छ कि भन्ने आश छ होइन।
हजुर हजुर।
मेरा गाउँघर छरछिमेकी चिने जानेका इष्टमित्रदेखि लिएर देश विदेशमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म फेरि पनि अपिल गर्न चाहन्छु। यस
अब बच्चा त निस्क्यो, मसिनो छन् होइन, त्यहाँदेखि त डाक्टरले रिफर गर्यो, अब यहाँ घोपाले यहाँ लिने होला, यहाँ पनि धेरै खर्च लाग्छ होला।
हजुर,
अब कति दिन बस्नुपर्छ त्यहाँ होइन, यहाँदेखि माथि अब के हुन्छ कसो हुन्छ कसले सहयोग गर्नुहुन्छ त्यो चाहिँ अब ठिकै छ, सहयोग गर्नुहुन्छ भने हामी ल्याइदिन्छौँ। अब अझै पनि तपाईँको लामो खुड्किला छ। अब तपाईँको चाहिँ यति धेरै पीडित र नाजुक चाहिँ कसरी भयो त सर?
त्यही भएर मैले चाहिँ मेरो नाजुक स्थिति आउनको कारण भनेको म पोहोरको साल असार साउन 23 गते म यो पाँचथरको ताङ्लेपा भन्ने ठाउँमा जाँदै थिएँ। त्यहाँ बाइक एक्सिडेन्ट भयो। बाइक एक्सिडेन्ट भएर आउँदाखेरि मेरो किडनी खराब भयो भन्ने एउटा पाँचथर हस्पिटलले जानकारी दिनुभयो। त्यही भएर त्यहाँदेखि रेफर भएर म बिर्तामोड बिएमसी हस्पिटलमा लगभग 15 दिन उपचारत रहेँ।
हजुर।
त्यहाँनिर लगभग 6.5 लाख रुपियाँ सक्यो। अनि पैसा भनेको त्यस्तै रहेछ होइन, कमाउँदै जानु पर्यो, अनि त्यही कमाएको पनि त्यसरी नै गुमाउँदै जानु पर्यो। अनि त्यसैले गर्दाखेरि त्यस्तै अब गाउँघरमा बस्ने मान्छेले होइन, अब आफ्नो जागिर छैन केही छैन, दुई चार पैसा कमाउने त हो। अनि त्यही भएर आफ्नो जग्गा जमिन यसो कमाउँदै खेतीहरू गर्दै बसेको मान्छेले होइन जुटाउन गाह्रो भयो।
81 तिनवटा बच्चा जन्म्यो, चाहेको चाहिँ कतिवटा हो?
3वटा बच्चा जन्मी ल चाहेको त अब भगवान्ले दिइहाल्नु भयो, झन् राम्रो भयो, खुसी छु म होइन।
चाहेको चाहिँ कतिवटा बच्चा थियो होइन? माथि विजयपुर हस्पिटलमा चाहेको चाहिँ एउटा थियो, तर तिनवटा जन्मियो भन्दै हुनुहुन्थ्यो अरे।
होइन होइन होइन, चाहेको त अब
होइन, मैले सुनेको त्यहाँ, मैले
जसले पनि होइन ती तिनवटा बच्चा हुन्छ भनेर त कसैले सोचेको हुँदैन, तर पनि भगवान्ले दिनुभयो। यो भगवान् रूपी भगवान्ले दिएको देनलाई थिएन थिएन थिएन।
जन्मिनुभन्दा अगाडि पनि थाहा थिएन अरे नि त तिनवटा।
जब यहाँनिर आइयो
अनि माथि हस्पिटल पुग्नु अरे खै के गर्नु, पैसा पनि छैन, चाहेको त एउटा बच्चा थियो, तिनवटा जन्मियो नि भन्दै हुनुहुन्थ्यो अरे माथि गएर।
होइन, थिएन थिएन, त्यसो चाहिँ भनिनँ होइन, त्यसो चाहिँ भनिनँ होइन।
होइन, उनीहरूले झुट बोल्दैन नि फेरि।
जस्तै होइन अब उहाँहरूले सोध्नुभयो कसरी ती तिनवटा बच्चा भयो भन्दाखेरि अब बच्चा अब ती तिनवटा भएको पनि थाहा भएन, त्यही भएर चाहिँ लास्टमा जन्मिएपछि मात्रै थाहा भएको कि ती तिनवटा हजुर, त्यही भएर चाहिँ
अपरेसन भइसकेपछि अपरेसन। ल ल ठिकै छ, म यहाँ आमामा लास्ट कुरा गर्छु। अब बहिनी, अब अहिले रातिको समय छौँ हामी, तपाईँलाई राति राति उद्धार कार्यक्रम छ, उद्धार गरेर यो घोपामा सिफ्ट भइरहेछ तपाईँको अहिले होइन। अब कम खर्च हुन्छ होला, अब चाहिँ बच्चाहरूको दिनको 1000 मात्रै आउँछ, तिनवटा बच्चाको 3000 आउँछ अब है, हामीले बुझेअनुसार चाहिँ।
हजुर।
यहाँ घोपामा।
हजुर।
अनि त्यो बच्चाहरू यहाँनिर अब एकछिन राख्नुहोस् यो घोपामा तपाईँसँगै, तपाईँको यो घाउ छ नि, यो पेट चिरेको होइन, त्यो निको हुन्छ भने बच्चाहरू यहाँ राख्नुहोस्।
हजुर। हजुर।
दिनको 1000 मात्रै लाग्ने रे, 3000 दिनको, अब 10 दिन राख्ने 30,000 मात्रै पऱ्यो होइन। राम्रो सेयर गर्नुहोस्, शुभकामना छ।
हजुर। हजुर।
अनि अब तपाईँको बच्चा त अब माथि ठुलो एमाउन्टबाट जोगाएर ल्यायौँ, अब यहाँ सानो एमाउन्टमा आयो, सानो सानो अब पैसा अब लाग्छ यहाँ होइन, त्यति ठुलो नै लाग्दैन यहाँ चाहिँ, तपाईँ जस्तो अस्ति जस्तो चुल्लुमै डुब्ने जस्तो त लाग्दैन।
हजुर। किराएको छ त्यहाँ। हजुर। हजुर।
अब तपाईँ के गर्नु चाहनुहुन्छ अब?
विशेष त हजुरहरूलाई एकदमै धन्यवाद होइन।
हजुर
मेरो एकदमै आफ्नै माइती सरह भएर मलाई सहयोग गर्नुभएको छ। विशेष त तिनजुरे अनलाइनलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु प्रत्येक टिमलाई।
हजुर,
अनि सहयोग गर्ने सहयोगी मनहरूलाई इन्द्र कुमारी
इन्द्र कुमारी गुरुङ दिदी हुनुहुन्छ, सुन राखेर पठाएको छ अझ त।
आमालाई उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु होइन।
कसैको लागि होइन इमर्जेन्सी हुँदा कि सुन कसैले राख्छ,
हजुर। राख्दैन तर हजुर।
त्यो हङकङ जस्तो ठाउँमा, त्यो पनि कति दिन तपाईँले सहयोग पठाउनु भयो, आज लास्ट बेला 81, अब कहाँदेखि पैसा आउँछ?
हजुर।
त हस्पिटलले छोड्दैन, बढेको बढेको बिचरा त बिचरा कसरी मान्छेले चाहिँ एक पैसाको लागि कति धेरै माया गर्नुहुँदछ उहाँले भन्दा।
त्यही सुन राख्दा राख्दै ढिलो पनि भयो क्या, आउनु पैसा
हजुर।
अनि यति तपाईँलाई गर्नुभयो भनेपछि अब यी तीन बच्चाले माया गर्नुहोस्
टाइम।
हजुर।
होइन, हामी त त्यही भन्छौँ। यहाँसम्म हामीले ल्यायौँ होइन, तपाईँको श्रीमानको रबरमा उहाँलाई नै डिस्चार्ज दिनुभएको छ होइन।
हजुर। हजुर।
अब तपाईँहरूको जिम्मा रह्यो, अब हामीले यति हो होइन।
हजुर।
अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ विदेश देशमा जति नै हुनुहुन्छ?
उहाँहरूलाई सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो बच्चाहरू छुटकारा दिनुभयो। हिजो अस्तिसम्म म धेरै पीडामा थिएँ। मैले आफ्नो गाउँको पीडा भन्दा पनि मेरो बच्चाहरू उद्धार कसरी गर्ने भन्ने कुरामा एकदमै पीडा थियो मलाई। आजदेखि त्यो पीडा मुक्त गरिदिनु भयो तिनजुरे अनलाइन टिभीको टिम लगायत सम्पूर्ण सहयोगी मनले उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर,
र अझै पनि हस्पिटलको बसाइ छ, धेरै बसाइ हुन्छ।
धेरै वर्ष हुन्छ होला है।
घाउ लगभग निको हुन एक महिना नै लाग्छ, अझै यतिसम्म जान्छ मेरो घाउ भित्र गहिरो छ।
हजुर,
अनि अब त्यतिखेरसम्म बच्चाहरूलाई ल्याक्टोजिनहरू पुऱ्याउनु पर्यो, खर्च त लाग्छ नै, तैपनि छैन।
अब त पैसा छैन नि तपाईँसँग, जिरो। अब जति
हजुर
सक्यो आज जति उठ्यो सक्यो।
पैसा आयो सबै हामीले खर्च गरियो माथि, अनि कपडा किनिदिउँ, अनि तपाईँको कपडा किनिदिएको छौँ होइन।
सबै। हजुर। हजुर। हजुर।
अब अझै तपाईँलाई खर्च लाग्छ होला, अझै उठ्यो भने तपाईँलाई हामी ल्याउँला। र विशेष गरी पैसा अब उठोस् नउठोस् यहाँसम्म त ल्यायौँ, उठाएर ल्यायौँ।
हजुर। हजुर।
सहयोग गर्नुहुने सम्पूर्ण चाहिँ दिल मुटुमा बस्नुपर्छ, तर नौरन चाहिँ खुवाउनुपर्छ है,
हस् हजुर हस्।
भाले काट्नु चाहिँ देवेन्द्रै आउँछ होला।
भाले काट्नुपर्छ।
हजुर हस्।
हङकङको दिदी इन्द्र कुमारी दिदीले पनि बोलाउनुपर्छ होला यतै नेपालमा।
भोलि देवेन्द्र भाले बोकेर आउने भयो त।
अनि जीवन राई हुनुहुन्छ, उहाँले पनि धेरै चाहिँ ऊ सपोर्ट गर्नुभयो क्या हङकङबाट, यता इटहरीको हुनुहुन्छ।
हजुर।
अनि हाम्रो धेरै हुनुहुन्छ यसरी सहयोग गर्नुहुने, थोरै थोरै सहयोग गर्नु हुनुहुन्छ।
हजुर।
त्यो धेरै धेरै गर्नेले पनि उत्तिकै समान, थोरै गर्नुहुनेले पनि उत्तिकै समान।
हजुर। हजुर।
किनभने यस्तो घडीमा क्या, जहाँ चाहिँ हामीले त्यो सोचभन्दा आउटको समयमा यहाँ चाहिँ के गरौँ के गरौँ कसो कसो गरौँ भन्ने समयमा चाहिँ भ्याट्टै नै आज सफल हुँदाखेरिको यो पहिलो के हो।
हजुर।
अब यसलाई रोएर बखान गरौँ कि हाँसेर अथवा मन शान्ति गरेर होइन, धेरै राम्रो हो होइन।
हजुर।
अनि नाम चाहिँ के के जुराउनु भएको रहेछ बच्चाको, सुन्नु।
मेरो जेठो छोराको विश्वास अनि माइला आशिष र छोरी परी।
त्यस्तो पो राम लक्ष्मण अनि तिनवटाको त अर्कै गर्नु पऱ्यो त।
होइन, अब मैले त्यसरी नै सोचेँ कि अब एकअर्कामा विश्वास हुने भनेको बच्चा भइसकेपछि विश्वास हुने हो होइन। त्यही भएर मैले पहिलेदेखि सोचेको विश्वास चाहिँ आशिष चाहिँ उहाँले एउटा देशी फेरि अर्को दिनबाट त्यो आशिष थपियो होइन।
ए सहयोग गरेर आशिष दियो त।
अनि त्यस हजुर आशिष थपियो। अनि त्यसपछि मेरो एउटा मात्रै छोरी भएर उसलाई परी, दुईजनाको भाइ, अब तिनजनाको बहिनी भनौँ न, ऊ चाहिँ परी।
ल तपाईँले यसरी सोच्नुभयो, तर अहिलेसम्म नाम हामीले उल्लेखित गरेको छैन, नौरन पनि गरेको छैन।
हजुर।
15 दिन भयो, त्यो बाध्य थियो।
छैन। हजुर।
अझै यहाँ 10 दिन राख्छ होला, त्यहाँपछि 25 दिनमा एक महिना नौरन गरौँला, के भएर दुनियाँको रीत त गर्नु पऱ्यो होइन।
हजुर। हजुर।
नाम
भाले त खानै पर्यो।
हजुर।
एक महिना पछाडि अब 15 दिन पछाडि नाम पनि गरौँला होइन।
हजुर।
अनि अब देश विदेशको सम्पूर्ण अब तपाईँलाई सहयोग गर्नु व्यक्तिहरू हुनुहुन्छ र सम्पूर्ण मनदेखि चाहिँ भन्ने कमेन्ट गर्नुहुन्छ, उहाँहरूले पनि त यस्तो राख्नु है दिदी भन्नुहुन्छ होला नि त नाम। जेठो र महिलाको चाहिँ यस्तो राखिदिनु, अनि तपाईँको छोरीको चाहिँ यस्तो राखिदिनु है भनेर फेरि राम्रो राम्रो नाम चाहिँ कमेन्टमा आयो भने त फेरि आउन सक्छ नि कमेन्टमा फेरि।
अब उहाँहरूको सल्लाहलाई नै मनन गर्छु।
हजुर।
अनि विशेष त अब उहाँहरूको सहयोगद्वारा भएको भएर नै मैले यसरी नाम चुज गरेको होइन, सहयोगद्वारा आशिषद्वारा भएको भएर मैले यसरी चुज गरेको।
ए हजुर
अनि मेरो छोरा विश्वास, आशिष र मेरो छोरी परीलाई आशिष दिनुहोला होइन, तपाईँहरूले सहयोग गर्नुहोला र हजुर सहयोग गर्नुभयो होइन, एकदमै खुसी।
हजुर, सहयोग पनि गर्नुभयो होइन, खुसी हुनुहुन्छ नि?
आज त म एकदमै खुसीको आँसु,
आज खाना नखानु।
दिनभरि सुतेको पनि छैन, एकदम हिँडेको हिँडे यताउता घाउ दुखेर पनि म दुखेको महसुसै भएको छैन। मेरो बच्चाहरू आउँछ, हजुर आउनुहुन्छ भनेर एकदमै खुसी। सम्झना नानीलाई फोन उहाँले गर्नुहुन्छ, कहिले मैले गर्छु गरेर एकदमै खुसी।
कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ?
हजुर कहिले आउनुहुन्छ तपाईँहरूको प्रतीक्षामा एकदमै थिएँ म।
हजुर, एकदम खुसी लाग्यो तपाईँको अभिव्यक्ति सुनेर, आज निकै खुसी हुनुहुन्छ होइन।
हजुर हजुर
अब तपाईँको बच्चा अब कहाँ के गर्ने हो होइन, यहाँसम्म ल्यायौँ होइन। अब कतै केही अब अझै उठेको छ भने म तपाईँहरूलाई फेरि ल्याइदिन्छु।
हजुर
अझै तपाईँको त धेरै समस्या देखेँ मैले, कति हो कति गाँजे बाँझे कति हो, कसो गर्नुपर्ने हो, तिनवटा बच्चा तपाईँ यहाँ के गर्नुहुन्छ, अब कहिले तपाईँ निको हुनुहुन्छ, यो घाउ कहिले निको हुन्छ होइन।
हजुर सर, हजुर हजुर
सब ठुलो चाहिँ एमाउन्ट अथवा पैसाबाट चाहिँ यो यत्रो दिन नानी 15 दिन राखेको भाडा चाहिँ हामीले तपाईँले सबैले सहयोग गरेर यहाँ चाहिँ यो सबै सकियो। अब तपाईँको सानो सानो हुन्छ, सानो सानो भन्दा निकै अब 2-3 लाख लाग्ला हो होइन।
हजुर हजुर
त्यो तपाईँहरूले अब यसो ऋण गरेर गर्नुहुन्छ, कसो गरेर गर्नुहुन्छ, तर तपाईँहरू लापरवाही नगर्नु है।
हजुर
अस्ति पनि तपाईँको यो पेट त्यतिखेर मैले नभनेको भए यो यतिखेर तपाईँको के हुन्थ्यो यो पेट
पिप चुहिएको थियो,
हजुर
होइन, बच्चाहरूको के हुन्थ्यो होइन, त्यो त बिर्सिनु भएको छैन नि होइन।
हजुर छैन।
हो, त्यसो केयर गर्नु के है।
हजुर हस्।
हस् दर्शकवृन्द, धन्यवाद छ तपाईँहरूले सहयोग गर्नुभयो।
जति पनि सम्पूर्णले सहयोग गर्नुभयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको नामावली हामीले यस प्रकार टिपेर राखेका छौँ। धर्मदर्शन फाउन्डेसन अन्तर्राष्ट्रिय तथा व्यास भनेर चाहिँ लेखिएको छ। कुबेर सुवेदी रु 50,000, इन्द्रकुमारी गुरुङ हङकङ रु 50,000, छोरी महिमा गुरुङ हङकङ रु 25,000, छोरी मनिता गुरुङ हङकङ रु 25,000, गुरु माता तथा गुरुपिता हङकङबाट रु 30,000 र त्यसै गरी डम्बर गुरुङ कतारबाट उहाँले रु 10,000 सहयोग गर्नुभएको छ भने म्यारी श्रेष्ठ र सरू राई दाहाल अमेरिकाको ओहायो टेरेटोनबाट उहाँहरूले रु 53,000 सहयोग गरिदिनु भएको छ। सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र जुन विजयपुर अस्पतालले पनि 3,35,525 रुपियाँ छुट गरिदिनु भएकोमा वीर अस्पताल यो जुन विजयपुर अस्पताललाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र बच्चालाई सकुशल हामीले आज डिस्चार्ज गरी आमाको साथमा बुझाएका छौँ र आमा पनि अहिले एकदमै खुसी र बच्चाहरू पनि राम्रोसँग अहिले भएको तपाईँहरूमा जानकारी गराउँदछौँ।